नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्कालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। थाइल्यान्डमा बसेर मानव तस्करी गर्दै आएको आरोपमा परशुराम गुरुङ पक्राउ। थाइल्यान्डमा पक्राउ गरेका उनलाई 10 जेठमा नेपाल ल्याइएको प्रहरीद्वारा जानकारी। उनले एकजनाबाट 5 लाखदेखि 20 लाखसम्म लिने गरेको खुलासा। यसरी उठाएको रकम 13 करोड भन्दा बढी। उनी विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा 50 भन्दा बढी पीडितको जाहेरी। प्रतिबद्धता अनुसार काम नगरे सांसद तथा मन्त्रीलाई हटाउन माग गर्दै काठमाडौँमा प्रदर्शन। नेताको सम्पत्ति राष्ट्रियकरण गर्न माग। अधिग्रहणपछि जनताको जग्गा भाडामा लगाएपछि काठमाडौँ बलम्बुवासी आक्रोशित, सामूहिक हितमा लगाउन माग। बैतडीमा सशस्त्र विद्रोहमा बेपत्ता परिवारको अझै बेचल्ली। बेपत्ताको खोजीमा सरकार नै चासो नदेखाएको आफन्तको गुनासो। भूकम्पले क्षतिग्रस्त नुवाकोटको सातले दरबार पुनर्निर्माणमा ढिलाइ, ऐतिहासिक दरबार खण्डहरमा परिणत हुँदै। नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो घोषणा र केन्द्रीय सदस्यहरूको कार्य विभाजन सर्यो। शीर्ष नेताहरूबीच समीकरण र शक्ति सन्तुलनको हिसाब मिलेन। पूर्व प्रधान न्यायाधीश नयन बहादुर खत्रीको शनिबार बिहान पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। बुधबार राति 99 वर्षको उमेरमा ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारको क्रममा निधन। पूर्व प्रधान न्यायाधीश नयन बहादुर खत्रीको निधनको शोकमा आइतबार देशभरका अदालत बन्द हुने। स्वतन्त्र राष्ट्रिय अभियान नेपालद्वारा जनतासँग गरिएको प्रतिबद्धता अनुसार काम नगर्ने सांसद तथा मन्त्रीहरूलाई पदबाट हटाउन माग। नेपाली सेनाको प्रमुख सेनानी केशवराज कार्की बर्खास्त, सेवाबाट बर्खास्त गरी 3 महिना कैद र अनियमितता भए बिगो बमोजिमको जरिवानाको फैसला। सभामुख कृष्ण बहादुर महराद्वारा राहदानी संशोधन विधेयक प्रक्रिया पूरा गरेर नै राष्ट्रपति समक्ष पेश गरिएको स्पष्ट। सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको कंग्रेस नेता चन्द्र भण्डारीको आरोप। भ्रष्टाचारी प्रमाणित गरी कंग्रेस सभापति शेरबहादुर देउवालाई कारवाही गर्न उनको चुनौती। रामेछापको गुमदेलमा 4.9 म्याग्निच्युडको पराकम्प। 2072 साल वैशाख 12 गते गोर्खाको बार्पा केन्द्रबिन्दु भएर गएको भूकम्पकै पराकम्प। यो याममा विभिन्न हिमाल आरोहणका क्रममा 12 जनाको मृत्यु, 3 जना बेपत्ता। आरोहणका क्रममा सगरमाथा र मकालुमा शुक्रबार 2 नेपाली गाइडको मृत्यु। सगरमाथा आरोहणमा गएका कैलालीका 33 वर्षीय ध्रुव विष्ट, मकालु आरोहण गरेर फर्केका सङ्खुवासभाका निमा तेन्जी शेर्पाको पनि मृत्यु। निजामती कर्मचारीद्वारा बजेटमा आधारभूत तहको न्यूनतम तलब स्केल 35,000 रुपैयाँ हुनुपर्ने माग। नेपाल राष्ट्र ब्याङ्कको मूल्य सूचकाङ्कको तुलनामा कर्मचारीको तलबमान न्यून। पशुपतिनाथ मन्दिरको कमाई 1.25 अर्ब भन्दा बढी पुग्यो। विशेष पूजा हुण्डीबाट 1 अर्ब 29 करोड 38 लाख 31 हजार रुपैयाँ सङ्कलन। राजपा नेपाल सहितका साना दलहरूले थाले मोर्चाबन्दीको प्रयास। वैकल्पिक राजनीतिक शक्ति निर्माणका लागि भन्दै साना दलहरूद्वारा गठबन्धनको पहल। सरकारले स्वतन्त्र पत्रकारितामाथि अंकुश लगाउन खोजेका नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको आरोप। अघिल्लो वर्षको 10 महिनाको तुलनामा 20.06 प्रतिशतले व्यापार घाटा बढ्यो। विलासिताका वस्तुको आयात र कृषिको परनिर्भरताले व्यापार घाटामा उच्च वृद्धि। 10 महिनामा 11 खर्ब व्यापार घाटा। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा 12 खर्ब 56 अर्ब 67 करोडको व्यापार। GB holidays travels and tours प्रालीको काठमाडौँमा नयाँ शाखा कार्यालय स्थापना। ट्राभल्स एन्ड टुर्सका लागि सबैभन्दा विश्वासिलो ट्रिप एडभाइजर बन्न सफल। पर्वतमा कृषि योग्य जमिन 28,000 हेक्टर भए पनि 24,000 हेक्टरमा मात्र खेती, त्यसमध्ये 6,400 हेक्टर जमिनमा 12 महिना सिँचाइको सुविधा। समता दिवसको अवसरमा समाज रूपान्तरणका लागि सहभोज भन्ने नाराका साथ सहभोज कार्यक्रमको आयोजना। छुवाछुत, सामाजिक विभेद र अपहेलना जस्ता कुरीतिलाई अन्त्य गर्ने उद्देश्य।
उदयपुरमा श्रम पहिचानमा महिलाको अधिकार गणतान्त्रिक नेपालको मूल आधार भन्ने मूल नाराका साथ प्रथम उदयपुर महिला जिल्ला भेला हुने। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले दुई कम्युनिस्ट पार्टीको एकताले देशलाई समृद्धिको दिशामा अघि बढाउने विश्वास व्यक्त। सुनसरीको इटाहरीमा रहेको टोल विकास लघु उद्यम सहकारी संस्थाको स्वास्थ्य सचेतना तथा परामर्श कार्यक्रम सम्पन्न। कार्यक्रममा करिब 82 जना सेयर सदस्यहरूलाई स्वास्थ्य सम्बन्धी सचेतना। यस वर्ष पनि किराँत राईहरूको पर्व उभौली पर्व सुनसरीको इटाहरीमा धुमधामका साथ मनाइयो। सुनसरीको इटाहरीमा रहेको नेपाल बहुउद्देश्य सहकारी संस्थाको स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रमको आयोजना। रक्तदान कार्यक्रममा 56 प्रिन्ट रगत सङ्कलन। बाजुरा बढी मालिका नगरपालिकामा नगर स्तरीय प्रथम राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सुरु। प्रतियोगिता जेठ 12 गतेसम्म सञ्चालन। सरकारले संसदमा प्रस्तुत गरेको नागरिकता ऐन संशोधन विधेयक नेपाली जनता र नेपाल राष्ट्रको हित प्रतिकूल भएको भनी हस्ताक्षर सङ्कलन गरी प्रमुख जिल्ला अधिकारीलाई बुझाइयो। नेपाल तरुण दल कोहलपुर नगर कार्य समितिले कोहलपुर नगरपालिकालाई ज्ञापन पत्र बुझायो। बाँकेको ढकेरीमा प्रथम वडा स्तरीय भलिबल तथा क्रिकेट प्रतियोगिता सुरु। प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्ने 7500, द्वितीय स्थान प्राप्त गर्नेलाई 5500 र तृतीय स्थान प्राप्त गर्नेलाई 4000 तथा प्रमाणपत्र प्रदान गरिने। अपराध रोकथामका लागि बाजुरा प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अघि बढायो। गाउँघरमा हुने घटना न्यूनीकरणका लागि कार्यक्रम सञ्चालन। व्यास नगरपालिकाको आयोजनामा स्वास्थ्यका लागि खेलकुद राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ व्यास नगरपालिका स्तरीय प्रथम अन्तर्माध्यमिक विद्यालय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। भेनेजुएलाको अकारिगुवा सहरमा रहेको कारागारमा झडप, कम्तीमा 29 जनाको मृत्यु। घटनामा कम्तीमा 19 जना प्रहरी घाइते, बन्दीहरूसँग हतियार रहेको र उनीहरूले ग्रेनेड विस्फोट गराएको प्रहरीको भनाई। टेरिजा मेले जुन 7बाट राजीनामा घोषणा गरेपछि बेलायतको कन्जर्भेटिभ पार्टीका विभिन्न नेताहरूद्वारा प्रधानमन्त्रीमा दावेदारी प्रस्तुत गर्न सुरु। विदेश मन्त्री जेरेमी हन्ट, अन्तर्राष्ट्रिय विकास मन्त्री रोरी स्टेवार्ट, पूर्व विदेश मन्त्री बोरिस जोन्सन र पूर्व कार्य तथा पेन्सन मन्त्री एस्थर म्याकभेईद्वारा दावेदारी प्रस्तुत। कन्जर्भेटिभ पार्टीले जुलाईको अन्त्यसम्म भावी प्रधानमन्त्रीको टुङ्गो लगाउने। चिनिया नागरिकद्वारा हुवावेको समर्थनमा अमेरिकाको एप्पल कम्पनी बहिष्कार। आइफोन फुटाउँदै अमेरिकी कम्पनी एप्पल बहिष्कार गरे। भारतको नेपाली भाषी राज्य सिक्किमको नयाँ प्रधानमन्त्री प्रेमसिंह तामाङ गोले हुने पक्का। मंगलबार नयाँ मुख्यमन्त्रीको शपथ लिने। गोलेले 16 जना विधायक सहित शनिबार अपराह्न गभर्नरलाई भेटेर सरकार गठनको दावेदारी प्रस्तुत। गोलेको सिक्किम क्रान्तिकारी मोर्चाद्वारा राज्यका 32 सिटमध्ये 17 सिटमा विजय हासिल। लोकसभा निर्वाचनमा नराम्रो हारपछि भारतीय कङ्ग्रेस अध्यक्ष राहुल गान्धीप्रति व्यङ्ग्य गर्दै योग गर्न भारतीय बाबा रामदेवको सुझाव। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई महान व्यक्ति र एक कुशल नेताको रूपमा व्याख्या। लोकसभा चुनावको मत परिणाममा ठूलो फड्को मारेको भन्दै उनले मोदीको प्रशंसा गरे। मोदीलाई प्रधानमन्त्रीका रूपमा पाउने भारतीय नागरिक भाग्यशाली भएको ट्रम्पको भनाई। भारतको लोकसभा निर्वाचन अन्तर्गत उत्तर प्रदेशको मथुरामा भाजपाका तर्फबाट विजयी बलिउड अभिनेत्री हेमा मालिनीको मन्त्री बन्ने इच्छा। सफल अभिनेत्री र सांसदपछि हेमाले मन्त्री पदमा पुग्ने लक्ष्य अघि सारिन्। नरेन्द्र मोदी नेतृत्वको केन्द्रीय मन्त्रीमण्डलमा स्थान पाउने उनको अपेक्षा। भारतमा सरकार गठनको प्रक्रिया सुरु। एनडीएले 350 स्थानमा जित हात पारेपछि भाजपाकै नेतृत्वमा नयाँ सरकार बन्ने पक्का। अमेरिकाले विकिलिक्सका संस्थापक जुलियन असान्जमाथि अमेरिकाको जासुसी कानुन तोडेको अभियोग लगाए। उनीमाथि थप 17वटा नयाँ अभियोग लगाइयो। बोत्सवानाले हात्तीको शिकार गर्न लगाएको प्रतिबन्ध हटायो। मानिस र वन्यजन्तु बीच बढेको द्वन्द्व र बालीनालीमा पुगेको नोक्सानी घटाउन यस्तो निर्णय गरिएको जानकारी। बोत्सवानामा विश्वकै सबैभन्दा बढी झन्डै 1,30,000 हात्तीहरू रहेको तथ्याङ्क। भारत गुजरातको सुरत स्थित एउटा भवनमा आगलागी हुँदा कम्तीमा 20 जनाको मृत्यु। सुरत स्थित तक्षशिला कम्प्लेक्समा आगलागी। रूपन्देहीको सैना महिनामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट एकाडेमी बनाउन सुरु। 5 महिनाभित्र निर्माण पूरा गर्ने लक्ष्य।
विश्वकप सुरु हुन मात्र केही दिन रहेको अवस्थामा भारतीय टोलीका अलराउन्डर विजय शङ्कर घाइते। नेटमा अभ्यास गर्ने क्रममा उनको दायाँ हातमा चोट लाग्यो। भारतले विश्वकपमा 5 जुनमा दक्षिण अफ्रिकासँग खेल्दै विश्वकपको सुरुवात गर्दै। स्पेनिस क्लब बार्सिलोनाका स्ट्राइकर लियोनल मेसीले लगातार तेस्रो पटक गोल्डेन बुट अवार्ड जिते। जितसँगै मेसीले लगातार तेस्रो सिजन गोल्डेन बुट जित्ने पहिलो खेलाडी बन्दै कीर्तिमान बनाए। श्रीलङ्का विरुद्धको पहिलो अभ्यास खेलमा दक्षिण अफ्रिका 87 रनले विजय। विश्वकप क्रिकेटको अभ्यास खेलमा अफगानिस्तानद्वारा पाकिस्तान पराजित। विश्वकप मे 30बाट सुरु हुने। फ्रेन्च लिग 1 फुटबलमा च्याम्पियन्स PSG सिजनको अन्तिम खेलमा पराजित। PSG राइम्ससँग 3-1 गोल अन्तरले पराजित। आज पहाडी क्षेत्रका आकाश आंशिक रूपमा बादलले ढाकियो। आज राति देशका पहाडी क्षेत्रका एक दुई स्थानमा वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।